यति बेला हाम्रो सीधा सम्पर्कमा जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दान बहादुर मल्ल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यो घटनाको अनुसन्धानका विषयमा कुराकानी गरौं। एसपी साहब, स्वागत छ यहाँलाई कालिका एफएममा।
हजुर, धन्यवाद, नमस्कार तपाईँलाई।
यो घटनापछि अहिले विभिन्न खालका हल्लाहरू पनि फैलिएका छन् र पत्रकार शालिकराम पुडासैनीको मृत्युपछि अनेक खालका शङ्का उपशङ्काहरू पनि उब्जिएका छन् नि। के भइरहेको छ अनुसन्धान प्रक्रिया बताइदिनुहोस् न।
अहिलेलाई हामीले बेसिकल्ली सुरुमा प्रारम्भिक अनुसन्धानको रूपमा हामीले घटनास्थलको मुचुल्का तयार गर्ने, लास जाँचको मुचुल्का गर्ने र लासलाई पोस्टमार्टमको लागि पठाउने, आधिकारिक निकायमा पठाउने चाहिँ काम भएको छ। अहिले सुरुमा हामीलाई चाहिँ पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र यो घटना यसको अनुसन्धानले कुन रूप लिने, कुन दिशा लिने भन्ने चाहिँ हाम्रो यकिन हुन्छ। अहिले चाहिँ जे जति कुराहरू बाहिर मिडिया र सामाजिक सञ्जालहरूमा आइरहेछन् त्यो एउटा मनोगणतन्त्र हिसाबले यस्तो हुनसक्छ, अब यस्तो हुन्छ भन्ने खालको हो त्यो। त्यसमा कसैलाई पनि भ्रम नपर्नलाई म आग्रह गर्न चाहन्छु। र यसको चाहिँ आधिकारिक कुरो हाम्रो चाहिँ अनुसन्धान भइरहेको हुनाले हामीले भित्र पाएका चिजहरू पनि हामीले अहिले बाहिर कसैलाई सार्वजनिक गरेका छैनौँ। हामीले धेरै कुराहरू रिसिभ गरेका छौँ, तर हामीले बाहिर कसैलाई पनि आधिकारिक रूपमा दिन पनि मिल्दैन र हामीले दिएका छैनौँ पनि। र यो घटना अनुसन्धान गर्दै जाँदाखेरि यहाँ जो जोडिएर आउँछ त्यो बेलामा कसैलाई पनि हामी फेरि छोड्दैनौँ पनि। जोसुकै भए पनि हामीले अनुसन्धानको दायरा, कारवाहीको दायरामा ल्याइन्छ र अहिले अनुसन्धान गम्भीर रूपमा भइरहेछ।
मृतक पत्रकार पुडासैनीको आफन्तका तर्फबाट होटल सञ्चालक माथि नै किटानी जाहेरी दिएको अवस्था छ। अब यो घटनाले कस्तो मोड लिन्छ?
यसमा चाहिँ किटानी जाहेरी दिनुभएको हो त्यो अहिले, किनभने अनुसन्धान गर्दाखेरि घटनास्थल अब किटानी जाहेरी कस्तो भने उहाँले मारेको भन्ने चाहिँ त्यसमा नभइकन घटनास्थल त त्यो आखिरी त्यो होटल त भयो त। अब पहिला अनुसन्धानको सुरुवात भनेको जहाँ घटना घट्यो त्यहाँबाट सुरुवात गर्न पर्ने हुनाले कानुनी कारवाहीको लागि चाहिँ कानुनी कारवाही र आवश्यक अपराधीमाथि चाहिँ सजाय होस् भनेर उहाँले एउटा चाहिँ जाहेरी हाल्यो। जसमा टेकेर हामीले चाहिँ अनुसन्धान सुरु गरेका छौँ र सोधपुछ गर्न पर्ने होटलवाला हो नि त पहिला, त्यो कारणले गर्दा उहाँले ल्याएको, उहाँको नाममा चाहिँ किटानी गरेर फलाना होटलको साहु फलानाले चाहिँ मारेको भनेर किटानी जाहेरी हाले होइन, त्यसमा चाहिँ भरम पर्नु भएन।
यहाँ आफू जिल्ला प्रहरी कार्यालय चितवनका कार्यालय प्रमुख पनि हुनुहुन्छ। जिल्लामा यस्ता खालका घटनाहरू घटिराखेका छन्। यो खास कस्तो खालको मनोविज्ञान या सामाजिक विकृति विसङ्गति बढ्दैछ? प्रहरी प्रशासनको पनि कहीँ कतै कमजोरी छैन?
यसमा चाहिँ हामी प्रहरी प्रशासनको तर्फबाट हामीले सामाजिक यो जनचेतना जगाउने, यो किन हाम्रो चितवनमा मात्र यत्रो बढी चाहिँ यो आत्महत्याका घटनाहरू हुन्छ भनेर हामीले ठाउँ ठाउँमा हामीले यसको चाहिँ जनचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। र यसमा चाहिँ अलिकति घरको परिवारका मान्छेहरूले अलिकति आफ्नो परिवारका सदस्यहरूले कसरी काम गरिरहेको थियो फेरि पनि त्यहीँ आएर जोडिन्छ। यो परिवारका सदस्यहरूले एकले अर्कालाई ख्याल नगर्ने, सबै आफ्नो आफ्नो काममा व्यस्त हुने, यसका आत्महत्या गर्नुपर्ने विभिन्न कारणहरू हुन्छन्। जस्तै विभिन्न समस्याहरूमा परिरहेको हुन्छ, बाहिर चाहिँ ओगल्न सकिरहेको हुन्छ। जस्तै इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट भन्ने हुन्छ यसको चाहिँ विशेषता मान्छेहरूको। एउटा चाहिँ एक्स्ट्रोभर्टवालाले आफूसित भएको समस्याहरू बाहिर अरूलाई पनि भन्छ र भन्दाखेरि उसले चाहिँ बाहिर कुरा अरू कसैलाई चाहिँ कुरा खोल्यो भने उसले चाहिँ त्यसबाट बाहिरको मान्छेबाट चाहिँ यसलाई समस्या रहेछ भनेर त्यो समाधानको लागि चाहिँ उसले बाहिरकोले पनि सहयोग गर्छ र ऊ चाहिँ त्यसबाट बच्छ, डिप्रेसनमा जानुभन्दा अगाडि ऊ बच्छ। तर इन्ट्रोभर्ट खालको मान्छेले के गर्छ, बाहिर आफ्नो समस्याहरू बाहिर भन्दैन, जसले गर्दा आफ्नो समस्याहरू त्यहीँमा कुण्ठिँदै थुप्रिँदै जान्छन् र ऊ पछाडि गएर डिप्रेसनको औषधि खान पर्ने, डिप्रेसनमा जाने चाहिँ अवस्था आउँछ।
हस्, यो ताजा अपडेटका लागि यहाँलाई धेरै धन्यवाद छ।